के तपाईको फेसबुक ठिक छ या बिरामी छ कसरी थाहा पाउने? आजको यस भिडियोमा तपाईलाई म तपाईको फेसबुक आइडी ठिकठाक छ कि छैन भन्ने कुरा बुझाउन गइरहेको छु। मान्छे पनि हेर्दा ठिकठाक जस्तो लाग्छ, सधैँ जस्तो लाग्छ, तर गएर हस्पिटलमा तपाईले चेक गराउनु भयो भने धेरै प्रकारको रोग देखिन सक्छ। हो, आजको यस भिडियोमा तपाईको फेसबुक पूर्ण रूपमा ओके छ कि छैन यसको बारेमा जानकारी गराउन गइरहेको छु। सुरुमा तपाई आफ्नो फेसबुक आइडी ठिक छ कि छैन भनेर चेक गर्नको लागि तपाई आफ्नो मोबाइलमा आफ्नो फेसबुक आइडी खोल्नुहोला। त्यसपछि तपाईले देख्न सक्नुहुनेछ माथि तपाईको प्रोफाइल आइकन, त्यहाँ जानुहोला। त्यसपछि तपाई आफ्नो नाममा टच गर्नुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुनेछ थ्री आइकन, यहाँ देख्न सक्नुहुनेछ, यहाँ टच गर्नुहोला। र त्यसपछि तपाईले दोस्रो नम्बरमा प्रोफाइल स्ट्याटस देख्न सक्नुहुनेछ, यहाँ टच गर्नुहोला। यसरी टच गरिसकेपछि तपाईले आफ्नो त्यहाँ नाम र त्यो आफ्नो फोटोको थोरै तलपट्टि ग्रिन टिक प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईकोमा पनि ग्रिन टिक छ भने तपाईको फेसबुक आइडी ओके छ र तपाईकोमा यदि येल्लो रेड हैन छ भने तपाईको आइडीमा समस्या छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईले यहाँनिर येल्लो यानि कि पहेँलो टिक चिन्ह छ भने तपाई के बुझ्नुहोला भनेदेखि तपाईले कपिराइट कन्टेन्टहरू हालिरहनु भएको छ, युज गर्नुभएको छ, अथवा अरूको भिडियो हाल्नुभयो तपाईले, अरूले तपाईलाई कपिराइट क्लेम गरिदियो, त्यो अवस्थामा तपाईको यो आइकन नेर पहेँलो येल्लो टिक चिन्ह आउने गर्दछ। अब यसलाई हटाउनको लागि तपाईले जसले कपिराइट क्लेम गरेको हो उसँग सरी भन्नुहोस्, उसलाई त्यो कपिराइट हटाउन लाउनुहोस्, या तपाईले उक्त हाल्नुभएको भिडियोलाई डिलिट गरिदिनुहोस्। कुनबाट कपिराइट लागेको हो उक्त भिडियोलाई डिलिट गरिदिनु भयो भने केही समयपछि तपाईकोमा पनि ग्रिन टिक आउनेछ। र अर्को हुन्छ रेड टिक, र तपाईकोमा रेड आएको छ भने विचार गर्नुहोस् अब तपाईको फेसबुकमा ठुलो समस्या सिर्जना भयो अथवा तपाईको फेसबुकलाई ठुलो रोग लाग्यो, अब तपाईको ब्याक आउनलाई हम्बे हम्बे नै पर्छ। हो, यस्तो रेड टिक छ भने अब म भन्छु तपाईले अर्को नयाँ फेसबुक आइडी बनाएर चलाउन थाल्दा हुन्छ, किनभने त्यसलाई ब्याक ल्याउन निकै नै समस्या पर्छ। त्यस्तै तपाईलाई अर्को तरिका सिकाउन गइरहेको छु। ब्याक गर्दै ब्याक गर्दै आउनुहोला तपाई। त्यसपछि तपाई अझै एक स्टेप ब्याक गर्नुहोला अनि तपाईले यस्तो खालको इन्टरफेस तपाईको फेसबुकमा जब देखिन्छ थोरै तल आउनुहोस्। यहाँ तपाईले देख्न सक्नुहुनेछ हेल्प एन्ड सपोर्ट भनेर देख्न सक्नुहुनेछ। हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ सपोर्ट इनबक्स भनेर देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ रिपोर्ट्स अबाउट ओदर्समा जानुभयो भने यहाँ तपाईले नो रिपोर्ट्स भनेर देख्न सक्नुहुनेछ, यस्तै हुनुपर्छ तपाईकोमा। योर अलर्ट्समा जानुभयो भने यहाँ विभिन्न समस्याहरू देख्न सक्नुहुनेछ। हो, यो समस्याहरूलाई तपाईले हल गर्नुपर्ने हुन्छ, समाधान गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। कसरी समाधान गर्ने, कसरी हल गर्ने यो समस्यालाई। अब कतिपय केसमा मैले यहाँ एउटामा टिक हैन क्लिक गरेँ भने कतिपय केसमा तपाईँको यहाँनिर यहीँबाट डिलिट गर्ने अप्सन पनि हुन्छ, तर यसमा त यस्तो खालको छ, तपाईँले देख्न सक्नुहुनेछ। यो केसमा तपाईँले यहाँनिर गएर कहिले हालिएको पोस्ट हो यो हैन, यहाँ देख्न सक्नुहुनेछ 2024 जुन 23मा हालिएको पोस्ट हो यो। हो, अब यसलाई हटाउनु पर्ने हुन्छ। कसरी कहाँबाट हटाउने, यो सबैलाई हटाउनु पर्ने हुन्छ। कसरी कहाँबाट हटाउने म ब्याक गर्दै आइरहेको छु, तपाईँलाई म देखाउन चाहन्छु। अझ एकचोटि मैले ब्याक गरेँ र मैले फेरि यही यसैमा गएँ र मैले अघिकै ठाउँमा गएँ। कुनै पनि कुराहरू हामीले सेयर गर्दाखेरि कहाँ जान्छौँ त्यहीँ जानुपर्ने हुन्छ। र तपाईँले यो ठाउँमा गएर चाहिँ फिल्टर भनेर एउटा अप्सन देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ फिल्टर भन्ने अप्सन। यहाँ फिल्टरमा क्लिक गर्नुभयो भने यहाँ गो टु भन्ने छ, टुडे भनिरहेको छ, टुडेमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ 2024, अब तपाईँले 19 20 कहिले हालेको कुन पोस्ट हो होइन। जस्तो मैले 20मा टच गरिदिएँ, अब यहाँ तपाईँले मिति होइन चाहिँ महिना सबै यहाँबाट चाहिँ मिलाउन सक्नुहुनेछ। त्यसपछि पोस्ट बाई भनेको छ, एनी वान भनेको छ, ओदर्स भनेको छ, यु भनेको छ होइन। त्यस्तै प्राइभेसीमा अल पोस्ट भनेको छ, only me, friends, all post, यी विभिन्न कुरा छन्। यहाँ ट्याग छ कि छैन, यी विभिन्न कुरा छ। र मैले यहाँबाट यसलाई डन गरिदिएँ भने त्यो मितिमा हालेका कुराहरू यहाँ देखिन्छ। नभए त्यहाँ हेर्नुहोस्, त्यतिखेर हालेका सेयर गरेका केही कुराहरू यहाँनिर देखिएका छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ 2020 जुलाई 21 उक्त मितिमा हालेका पोस्टहरू तपाईँले देख्नुभयो। यहाँबाट तपाईँले कुन भिडियोमा समस्या छ उक्त भिडियोलाई मजाले डिलिट गर्न सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।